जस्तो देख्यो। म बाहुनको छोरा होइन, म तामाङ हो। तामाङको बिहामा आएको। सो
मान्छे चाहिएन।
बाजे जय मसी, कसको बिहा हो नि?
हजुर मेरो छोराको।
ए तपाईँको छोराको?
हजुर, मेरो कान्छो छोरा हो।
ए ए भेनाकै बाबा रहेछ यार है। रमाइलो छ, खुसी छ आज?
खुसी छ, धेरै खुसी छ नि।
कति खुसी छ? धेरै खुसी छ। ए अब चाहिँ म कोट लाएर ह्यान्डसम भएको होइन। के छ तिम्रो नाम के हो? के अरे? एनन हो। तिमी किखुको हिरो है? हो। ल साथी, हामी अब टक्क यहाँ घुम्नुपर्छ। जस रमाइलो भ्लग खिन्छ। म तामाङ भाषामा भ्लग बनाउँदैछु केटाहरू, हेर्नुहोस्। जम्मा क्यान्सर म जम्मा नम्रमा सन्चोहरूमा। यो भनेको चाहिँ म सब टाइटलमा हाल्छु। ए अँ यहाँ रहेछ नि त।
है ल है ल है ए त्यो नास्यो वा नास्यो वा प्राउन वा त्यस रङ्गला रङ्गला कोन वा
ख्याटी चोता चोता नासिया नासिया पुराउन हो। हेरे रङ्गोल्यो त्यतिर चल, तिर चल वाममा।
आबी खुर्या साइ वे
ए खुर्च्या ओ गुड हो। मासु मासु खाने हो ल है।
यो राँगाको मासु हो, यो
कुमार भाइको बिहेको मासु।
मासु के को मासु रे?
राँगाको यो।
राँगाको मासु।
हजुर।
दुला।
हामी सबैले यो गीतलाई।
हेलो एन्ड नमस्ते सबैजना, लस्सो फ्याबुला गुड मर्निङ सबैजनालाई। It's me Ronin Sakun, welcome back to my new vlog. तपाईँहरूलाई स्वागत छ। आज चाहिँ के भनेर चाहिँ हिजै भनिसकेको छु मैले होइन, मेरो साथी स्मृतिको विवाह हुँदैछ। सो म चाहिँ अहिले रिजोर्टमा छु। रिजोर्टमा आएर चाहिँ आज चाहिँ मेरो साथीको बिहामा जान लागेको। सो गाइज हेर्दै गर्नुहोला, आजको भ्लग चाहिँ दामी हुनेवाला छ, रमाइलो हुनेवाला छ। तपाईँहरू होल्ड गरेर होइन अन्तिमसम्म हेर्नुहोस्, बबाल हुनेछ। यो भिडियो चाहिँ हेर्नै पर्छ तपाईँहरूले, किनकि दामी फन हुनेछ। सो दामी दामी रमाइलो कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु। तामाङको बिहा कसरी हुन्छ, क्रिस्चियनको बिहा कसरी हुन्छ, तामाङ क्रिस्चियन बिहा कसरी हुन्छ म तपाईँहरूलाई देखाउने छु होइन गाइज। सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु होला, दामी हुनेवाला छ यो भिडियो चाहिँ। म चाहिँ अहिले ड्रेस हल्का तामाङ ड्रेस यता छ, यो पनि यो र त्यो तामाङ ड्रेस मिसाएर दामी तरिकाले लाउँदैछु। मेरो लुक्स तामाङमा हुनेछ आज, तपाईँहरू हेर्दै गर्नुहोला कस्तो हुन्छ होइन। अनि यो दुईवटा जुत्ता चाहिँ कुन लाम भयो होइन गाइज। अब यो दुईवटा अब तामाङ ड्रेसमा त उतै ठिक होला सायद, यो भन्दा नि यो सेतो फोहोर हुन्छ गाउँमा चाहिँ। सो म उताको जुत्ता लाउँछु होला। अब चाहिँ म रेडी हुनु पऱ्यो। सो अब हेर्दै गर्नुहोस्, यो जुत्ता लगाएर चाहिँ म अहिले चाहिँ यस्तो चप्पल छ मेरो चाहिँ गाइज, खतरा छ नि मेरो चप्पल। तर अहिले चाहिँ यो जुत्ता लाउने छु। अब लुक्स भनेको भने नि मैले, मान्छे कोही नराम्रो हुँदैन, जस हुन्छ नि लुक्स ड्रेसअप सबै कुरा हो। सो ड्रेसअपले मान्छेलाई धेरै चेन्ज देखिन्छ। तपाईँहरू पनि हेर्दै गर्नुहोला मेरो भ्लग कस्तो हुन्छ आजको, बबाल हुनेवाला छ प्लिज। अनि मेरो साथी चाहिँ मैजाङको हिरोइन पनि हो। तपाईँहरू मैजाङ पनि हेर्न सक्नुहुनेछ, बवाल हुनेवाला छ विवाह चाहिँ। अनि म एकदम हुन्छ नि खुसी छु, फर्स्ट टाइम म कसैको बिहामा चाहिँ आइरहेको छु मेरो साथीको। नत्र म चाहिँ अहिलेसम्म बिहाहरू खिचेको मात्रै थिएँ नि त। मैले बिहा टन्नै खिच्यो, लगभग 200-300 वटै खिच्यो होइन। तर अहिलेसम्म चाहिँ म बिहामै जान्छु भनेर चाहिँ कसैको पनि गएको थिएन। सो आज चाहिँ बवाल हुनेवाला छ। Hello everyone, welcome back to my channel. फेरि पनि हामी खेरौँ, गाह्रो छ गाह्रो छ गाह्रो छ गाइस। हाम्रो चाहिँ यस्तो छ, भिरबाखा छ, भिरबाखामा बाइक चलाउन गाह्रो छ। हामी चाहिँ अहिले मेरो साथीको बिहामा जान लागेको। अब हेरौँ साथीको बिहामा कतिको रमाइलो हुन्छ। अब त्यही हो, यही हो बाटो हाम्रो गाउँमा यो विकास हुँदैछ। जे होस् धादिङबाट गाडी पाउने ठाउँमा अहिले यहाँसम्म आउनु भनेको चाहिँ धेरै विकास हो, जे होस् 20 वर्षको अन्तरालमा। सो आजको बिहा चाहिँ बवाल हुनेवाला छ। हाम्रो मैजाङको हिरो नि हो, धेरै हेर्न सक्नुहुनेछ, फुटेज सिनेमामा छ। ल गाइज, अहिले हामी आम्लोङस्याङमा तिनजना कता पुग्छ थाहा छैन। यस्तो नराम्रो बाटो छ। जेस चलाउनु त म राम्रै चलाउँछु, तर उकालोमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, पछाडिको मान्छेलाई खस्दो रहेछ। अरू त ठिकै हो, दुईजनालाई त ठिकै हुन्छ। कहाँ आयो अरे हामी? तेसिमरङमा आयो अरे गाइज, तेसिमरङतिर पुग्यो हामी। ठिकै छ, हामी तेसिमरङतिर छु है गाइज। यस गाइज, अहिले हेर्नु हाम्रो सानो काठमाडौँ अरे यो तावालाई चाहिँ त्यस्तो भन्दो रहेछ। हो पनि, किन भन्दा यस्तो ठुल्ठुलो घर पनि बनिसक्यो। जस विकास चाहिँ नम्बर 1 छ यहाँ। सो राम्रो भनेकै यही हो, विकास भइरहेछ नि त गाइज। हेलो गाइज, फाइनल्ली म मेरो साथीको बिहामा आइसक्यो। सो तपाईँहरू हेर्दै गर्नुहोला, अहिले खतरा खुत्रुकतिर छु म। जोस् बाटो जति नै खराब भए पनि यात्रा पछिको गन्तव्यमा पुगेपछिको रमाइलो बेग्लै हुन्छ गाइज। ल गाइज हेर्दै गर्नुहोला, बाटो चाहिँ बबाल गाह्रो छ, त्यही पनि म पनि मेरो साथीको बिहामा आएको, बबाल मजा भइरहेको छ। ल गाइज गाह्रो छ, त्यही पनि आयो, दामी रमाइलो भइरहेको छ। हेर्नुहोस् हाम्रो सानो काठमाडौँ, यही हो, बबाल मजा आइरहेको छ। चस खैले चस चस खैले चस ल। गाह्रो छ आयो। यहाँबाट चाहिँ यताबाट हो। चस खैले अँ ल ल गाइज, म चाहिँ अहिले चर्चतिर जाँदैछु। हेलो, जस मजा नै बेग्लै हुँदो रहेछ। चर्च खोज्दै जाँदैछु म चाहिँ। फाइनल्ली तावलमा आइपुगिसक्यो। चस खैले चस ए भाइको नि हो ए जान त जान्छ है। ल ल फाइनल्ली हामी चर्चमा आइसक्यो गाइज। तर बाइक कहाँ राख्ने चाहिँ मलाई पनि थाहा भएन। फला खैले त्यहाँ ए चस ए बाइक खै थामे बाइक खै थामीमा मै थामी जाऊ। कहाँ राख्ने, यता छ, यता यता राख्न मिल्छ। बाइक राख्ने ठाउँ छैन हजुर। ए राख्न मिल्छ। तल त तल त तल तल बाटो छ। तल राखेर आउँछु म।
बाइक थिएन लामो चाहिँ अरे वे। ल गाइस, म चाहिँ अहिले यहाँ कहाँ छु भन्दाखेरि म यहाँ सोध्न चाहन्छु यतातिर यो बवाल भइरहेको छ, अहिले रमाइलो छ होइन। जस दाइलाई चाहिँ सोध्ने हो म। नमस्ते। ए जय मसी, जय
नमस्ते, जय मसी, जय मसी, जय मसी।
से मेस दाइ तपाईँ नसकुन, म तिम्रो आमै झुकिएर
ता हो त नि। ओहो, के ठिक छ? के सगुन त अब त पत्रकार भइसक्यो या।
पत्रकार होइन भ्लगर।
के के
के सगुन त अब त पत्रकार भइसक्यो। पत्रकार होइन, भ्लगर।
के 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 गाह्रो?
हाम्रो दाइसँग भेट भयो, पत्रकार होइन क्या भ्लगर। कहाँ आउनुभएको नि तपाईँ?
अहिले म अलि पछि बोल्छु है, त्यो काट्यो अनि विचारेर बोलाउन दिइसकेको छु।
ए यहाँ के हुँदै हो?
यहाँ मासु पकाउँदै हो।
ए होइन, के किन मासु पकाउनु भएको?
यो बिहा भतरको लागि।
ए बिहा हो?
हजुर।
कसको बिहा हो नि?
खै मलाई थाहा छैन है।
ए
केटा र केटीको।
ए केटा र केटीको?
हजुर।
ए यहाँ रमाइलो भइरहेको छ, सबजना हेर्नु होला। जस यो के पाक्दै हो दाइ?
यो चिकन।
ए हो, ल रमाइलो छ यहाँ, सबैजना हेर्नु होला गाइज। जस कसैले काट्नु भएको छ, कसैले पकाउनु भएको छ।
अनि सगुन भाइ कहाँ?
अँ बिहा गर्नु पर्दो रहेछ, मासु खानु पाउँदो रहेछ गाइज। हेर्नु, म पनि छिटै बिहा गर्छु, तर केटी छैन, केटी खोजिदिनु त ल है। हेर्नुहोस् यहाँ चाहिँ रमाइलो भइरहेको छ। बिहा गऱ्यो भने चाहिँ मासु खानु पाउँछ है। है मासु छैन, त्यहाँ पाक्दैछ नि त फेरि।
मासु छैन, पाउँदैन।
ल सबजना हेर्नु होला, रमाइलो छ। जे होस् रमाइलो, अहिले रमाइलो गरेन भने भोलि पछि के सम्झिने होइन। यही कुराहरू हेरेर चाहिँ रमाइलो गर्नुपर्छ गाइस। हेर्नु होला तपाईँहरू सबैजना। जस म चाहिँ गाइस यहाँ चाहिँ ब्यानरको काम भइरहेको छ, हेर्नु है, म भित्र सेटअप देखाउँछु। गाइस यो चाहिँ हाम्रो विवाहको सेटअप, तपाईँहरू हेर्न सक्नुहुनेछ, यस्तो छ। यो चाहिँ बिहाको सेटअप तपाईँहरू हेर्न सक्नुहुनेछ। अहिले चाहिँ बिहाको सेटअप यो चाहिँ गाइस हेर्नु होला। अहिले चाहिँ म चाहिँ अहिले आउँछु, सो बाहिरतिर घुमेर आउँछु गाइस। के हो नि, के गर्दै? कसको बिहा हो भन न? लजाएको कसको बिहा हो नि? हाँ, कसको बिहा हुनु लाग्यो? तिम्रो हो? कसको? एल्ला खै ल चिम्रङ्ग भयो आज
उल्टोबाट खिच्नु।
कसको? स्मृति दिदीको हो? अनि किन नभनेको त अनि?
खै
हेर्नुहुन्न के गाइज? ल गाइज हेर्दै गर्नु होला, हामी रमाइलो भइरहेको छ। जोस् गाइज हामी केटाहरूसँग भेट भयो। अब चाहिँ हामी चाहिँ यता विवाहमा जान लागेको, तपाईँ हेर्दै गर्नु होला। अब चाहिँ विवाहमा कसरी बिहा हुन्छ म देखाउँछु, तर मेरो चाहिँ बिहा भएको छैन है। यहाँ ए चर्चमा यसरी हुन्छ हाम्रो चाहिँ, तपाईँहरू हेर्दै गर्नु होला। आजको रमाइलो बवाल हुनेवाला छ। कसको बिहा हो नि? कसको बिहा हो? सब लजाउँछ यार, गाउँमा त सब लजाउँछ। कसको बिहा हो?
स्मृतिको।
ए ए मेरो साथीको?
सगुन भाइ खाने हो मासु?
अँ नखाने दाइ, मासु खानु तपाईँ।
मासु
मासु खानु पाउँदो रहेछ बिहामा। बिहामा आयो भने मासु खानु पाउँदो रहेछ गाइज। सबजना यहाँ रेडी हुँदैछ, सुरु भइरहेछ के हो गाइज? गाइज सबजना हेर्नुहोला। दिदी सन्चै हुनुहुन्छ दिदी?
एकदम।
कसको बिहा हो नि यो?
कसको हो?
अँ बिहा कसको हो नि?
कसको हो मैले थाहा पाइनँ।
ए कसको थाहा भएन है, मेरो साथीको भने जस्तो लाग्थ्यो।
हो? तपाईँ चाहिँ क्यामराम्यान हो?
होइन म भ्लगर। यो चाहिँ हाम्रो चर्च, तावलको चर्च। चर्चको नाम चाहिँ मलाई पनि थाहा भएन। चर्चको नाम के हो?
माथि हेर्नु।
ल गाइस हेर्नुहोस् ब्यानर, मेरो साथीको बिहा हो। साथीको बिहामा रमाइलो गर्नु पऱ्यो नि होइन। हेर्नुहोस् अब साथीको भेना भनेको के भन्ने होला है। जस रमाइलो भइरहेको छ। अब चाहिँ म कोट लाएर ह्यान्डसम भएको होइन। के छ तिम्रो नाम के हो?
के अरे एनन हो? तिमी किखुको हिरो है? हो। ल साथी, हामी अब टक्क यहाँ घुम्नुपर्छ। जोस रमाइलो भइरहेको छ। जोस के हो तिमी हिरो हो? किखुको हिरो? किखु कहिले आउँछ? कहिले आउँछ? ए गाडी किनेको तिमीले? कति लाखको? कति लाखको? 5 करोडको? यता हेर न, तामाङ जस्तो देख्यो। म बाहुनको छोरा होइन, तामाङ हो। तामाङको बिहामा आएको। सो
मान्छे चाहिएन।
भाइजे जय मेसी, कसको बिहा हो नि?
हजुर मेरो छोराको।
ए तपाईँको छोराको?
हजुर मेरो कान्छो छोरा हो।
ए ए भेनाकै बाबा रहेछ यार है। रमाइलो छ, खुसी छ आज?
खुसी छ,
कति खुसी छ? धेरै खुसी छ।
धेरै खुसी छ नि।
ए तामाङ ड्रेस लाउनुपर्छ नि तपाईँ।
खै यसो कालो कालो लाग्थ्यो।
ए गला गला, धेरै खुसी छ आज।
खुसी छ।
हो। तपाईँको नाम के हो नि?
मेरो नाम भीमबहादुर तामाङ,
ए छोराको?
छोराको कुमार तामाङ।
ए कुमार तामाङ छोराको बिहा हुँदै हो।
हजुर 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 राम्रो छ।
ए रमाइलो छ भनेपछि।
हजुर
के पाक्ने हो यो?
यो खासीको मासु।
ए खसीको मासु हो।
हजुर
म त खासै खाँदैन नि, 2-3 किलो मात्रै खान्छु। धेरै नपकाउनु है, फेरि छरपटी लाग्छ।
ठिक छ त्यसो भए। हस् हस् ल ल।
बिहामा आएर छरपटी लाग्यो भने झ्याउ हुन्छ है फेरि है।
अनि के छैन।
त्यही भएर धेरै नपकाउनु है, म त फेरि खाइहाल्छु। ल गाइस, यहाँ कटिङ ए यता खानुभएको रहेछ, यता यस्तो भइरहेछ। बा कसको बिहामा आउनु?
खाना खाने होइन?
दिदी अहिले खान्छु म।
हजुर।
यता टमाटर, यता मासु, जस रमाइलो भइरहेको छ। सबजना हेर्नुहोस् गाइस, बवाल भइरहेछ। ए यो पनि बिहामा आएर रहेछ। हेलो, बिहामा आएको? डराएको यो कसको बिहामा आएको? ओ बिहामा आएको यो पनि। जस रमाइलो छ। हेलो, हिरो भएछ त। किन हिरो भएको नि? बिहा भएर हो? बिहामा आएको? कसको बिहा हो? कसले बिहा? ए अर्को आयो, हाम्रो हिरो आयो। त्यो हिरो मसँग हिँड्छ है। जाऊँ हामी, जाऊँ। के भन्छ है? के आज? ल गाइज, हामी चाहिँ रमाइलो गरिरहेको छौँ गाउँतिर, बवाल भइरहेको छ, यस्तो दामी भइरहेछ नि, खुसियाली, जताततै खुसियाली। सो हेर्दै गर्नुहोला तपाईँहरू। अहिलेको लागि हामी रमाइलो गर्दैछु गाइज। यो पनि बिहामा अहिले चाहिँ ओए मासु भात हो, यसले मासु खाँदै रहेछ यार।
हजुर
तिमीले मासु नखाने होइन?
खानु।
ए ल, ए मासु भात हो।
हजुर
केटाहरूले भात खानु लाग्यो यार।
यो माछा त सिम्या खायो।
दुलहाको बुवाले नै भात खान लाउनु भइरहेछ।
होइन होइन,
ए तपाईँ नखाने?
मेरो भेनाले भेना टाढाबाट आयो आउँदैछ है।
ए भेनालाई? ए टाढाबाट आउँदैछ।
त्यसो भए हामी बुढा मान्छे हो अरे।
हेलो, भात खानु पऱ्यो नि आज त, धेरै खानु पऱ्यो तपाईँ त,
हाई।
हजुर हजुर मैले थोरै खाएँ नि।
खुसियाली। हेलो, भात खानु लाग्यो?
म त आज दुई थाल खाने हो।
दुई थाल? ए दुईवटा थाल। अँ बहिनीले दुई थाल।
यो सबै मै खाने हो।
ए दुई थाल खाने रे। यता यता भातै भात। ओए यति धेरै भात? ए यति धेरै भात हेर्नु त। ए बाले रहेछ भात हाल्ने चाहिँ। यो कसको बिहा हो नि?
हजुर
कसको बिहा हो नि?
यो हाम्रो गाउँतिर चाहिँ स्मृति भन्छ होइन, हाम्रो स्मृति बहिनीको।
ए ए हो है, यति धेरै भात है।
हजुर
कति धेरैजना मान्छे हुन्छ होला?
हजुर 1000भन्दा बढी नाङ छ।
ए हजारभन्दा धेरै मान्छे है।
हजुर
जस रमाइलो भइरहेको छ गाइस, हेर्नु होला तपाईँहरू। यही हो रमाइलो बिहाको। दुलहाको बुवा हुनुहुन्छ। स्माइलै खतरा छ क्या आज त है, खतरा छ, किलर स्माइल।
के खतरा बुढा मान्छे के खतरा हुन्छ नि।
खाना खानुहोस् गम गम। अब ल गाइस, अहिले चाहिँ यति नै। अहिले फेरि ब्याट्री सकिन्छ, झ्याउ हुन्छ, औरा हुन्छ, फेरि भात बन्द हुन्छ अरे, म नि खान्छु। अब चाहिँ म भात खान्छु है। हो मलाई थोरै हाल्नु है। ल भयो भयो। ल भात। अब मासु, मासु भन्दा मलाई झोल हाल्नु।
केही त तरकारी ल्याएन,
झोल झोल सानो सानो। ए
तरकारी
मासु धेरै खानुहुन्न, मलाई झोल अलिकति हाल्नु।
ल मासु उजालिदियो त सर।
अनि
खाइ थाम्बै दाल खाइ थाम्ला।
ल गाइस
हामी अहिले खाउँला है भाइ, अर्को दिन्छु।
thank you. चटनी अलिकति हालिदिनुहोस्।
दाईहरूले मिहिनेत गर्नुभएको छ, खतरा मिहिनेत गर्नुपर्छ, त्यही भएर मायाले खानु पऱ्यो होइन? होइन दाइ, मायाले धेरै खानुपर्छ, मिठो गरी खानुपर्छ, मिठो बनाउनुपर्छ।
मिठो हुने गरी खानुपर्छ।
दिदी नखाने? ए यो पनि रहेछ, ल प्राण पनि खाइदिउँ टक्क। अब चाहिँ सबजना खाना खाँदै हुनुहुन्छ। बाबाको इन्टरभ्यू लिनुपर्छ क्या? बा भात खानुभएको? मिठो छ, जस मिठो छ। म कहाँ जाने होला है भात लिएर? केटाहरू भात मिठो छ, जस रमाइलो छ गाइस। म पनि खाना खान्छु, अहिले बोल्छु है त। म चाहिँ भ्लग खिन्छ, म तामाङ भाषामा भ्लग बनाउँदैछु केटाहरू, हेर्नुहोस्। जम्मन केन्चहरू म जम्मन म्रेमा सन्चोहरूमा यो भनेको चाहिँ म सबटाइटलमा हाल्छु। ए अँ यहाँ रहेछ नि दाइ।
है
ख्याटी चोता चोता नासिया नासिया पुरा हो हेरे रङ्गोल्यो
这那些的我那些我啊，比较不让我，这样的，咱们来弄了关我，
त्यतिर चल तिर चल वाममा ए खुर्च्या ओ गुड ओ मासु मासु खाने हो ल है।
啊比，哎，苦点啥一个？
राँगाको मासु हो यो,
कुमार भाइको बिहेको मासु,
मासु के को मासु रे?
राँगाको यो।
राँगाको मासु।
दुलाई बुवा कुमार भाइको बिहेको।
ए दुलको बाबाले मासु खानु भएको छैन, आज धेरै मासु खानु पऱ्यो क्या, बिस्तारै बिस्तारै।
हजुर, अलि बिस्तारै होइन, बिस्तारै बिस्तारै बिस्तारै। अब पाहुनाहरू खानु होइन, आज पाहुनाहरू खाएर मात्रै म खाने।
अब नाच्ने है आज है, होइन क्या? दुलाको बाह्र म नाच्ने हो आज। निसे त त्यति निसे त हो।
नानी नानी भाइ मैले घरी छैन। ल ल नाच्नु त।
तपाईँ चाहिँ किन नखानु भएको भात?
म त अहिले खाउँ।
मेरो भात यस्तो भन्दा भन्दा सेलाउला यार गाइज। अब म भात खान जान्छु यता हो। जस साथीको बिहामा आएर चाहिँ मासु भात खाइयो गाइज, बबाल। हेर्दै गर्नु होला अब चाहिँ, जस रमाइलो छ, बबाल रमाइलो छ, हेर्दै गर्नुहोस्। बसेर खाऊ न, के हो किन यसरी बसेर खाएको? छिटो दुईजना ओइ हिरो खै म भात खानुपर्छ अब चाहिँ टक्क। अब चाहिँ भात खाने गाइज। अब चाहिँ पहिला चाहिँ अब यो चाहिँ मेरो भ्युवरहरूलाई, अब चाहिँ म बबाल र हेर्दै गर्नु होला। रङ्गलो टिम रङ्गलो त्यो रङ्गलो टिम रङ्गलो टिम हेर्दै गर्नु अहिले बोलाउँ ल गाइस है। ल गाइस दुलैको आगमन भयो, अब हेर्नुहोला हिरो हिरोइनीको इन्ट्री भयो, दुलै दुलैको हेर्नुहोस् गाइस। ल
हामी सबैले यो गीतलाई
गाइस के छ?
एकदम, म त एकदम ठिक छु हजुर, एकदम एकदम।
ठिक छ नि है? हो हिरो भएछ त यार, भाइ पर्छ है।
होइन, हल्का यसो हल्का हजुर हजुर।
मेरो भाइ त हिरो भएछ यार। दुलै खोज्ने होइन यता?
अब यसो मिलाएर ताल मिल्यो भने यतै ससुराली।
ए हो खोज्नु पऱ्यो नि त। हो ससुराली भयो। ल गाइस यहाँ चाहिँ पुरा फोटोसुट हुँदैछ, सबजना क्यामेराम्यान दुईजना। ल गाइस अहिले चाहिँ म बाहिर आएको, बाहिरको बाहिर भयो, भित्र प्याक भएर चाहिँ यहाँ चाहिँ यस्तो दिन लाउनु भएको रहेछ। जस दामी छ, तर यहाँ चाहिँ कसले मकै दिन लगाएर रहेछ, दामी भयो। जस यो दिने हो, ए मकै पनि रहेछ, मकै खानुपर्छ। बिहा गऱ्यो भने मकै खान पाउँछ। त्यस्तै सामानहरू। यो कोदो हो, यो के हो, यो धान होला। जस दामी छ, कसले खतरा गिफ्ट मकै। हेर्नुहोस्, सब बिहा गऱ्यो भने सब पाउँदो रहेछ। त्यसैले बिहा गर्नुहोस् गाइज। ल सबजना खाना खाँदै हुनुहुन्छ। जस रमाइलो त्यो खै थाहा चाहिँ
यो समय हाम्रा पवित्र विवाह सुसम्पन्न हुन गइरहेको भाइ कुमार र बहिनी स्मृति बीच पवित्र विवाह हुनु नसक्ने कुनै न्यायोचित कारणहरू छ भनेदेखि तपाईहरूले यसै समय भन्नुपर्ने हुन्छ। थाहा लाग्यो कि भाइ र बहिनी बीच पवित्र विवाह हुन सक्दछ। यो पवित्र विवाह हुनमा कुनै बाधक छैन भनी हामी बुझ्दछौँ। र सबभन्दा पहिला यहाँ सवाल जवाबको कुराहरू हुन्छ अथवा प्रश्न उत्तरको कुराहरू हुन्छ है। अब विवाह गरेर उहाँहरू लानुहुन्छ भनेर एकदमै कसेर आउनु भएको छ, तर आमा बुवाले दिनुहुन्छ वा दिनुहुन्न अहिलेसम्म हामीले प्रत्यक्ष रूपमा देखेको छैन। लानको लागि त दिनु पर्यो, तब लानु पाउनुहुन्छ। त्यसकारण आउँछलाई नि बुझेन म्यामा अब पर्व झेले कति ख पिम्पी थलाई हो। अब तपाईँहरूले यो तरिका अलिकति फरक लाग्ला, किनभने यो कार्यक्रमलाई सुचारू गर्नका लागि पहिला
यसमा डुल क्यामेरा पनि रहेछ।
बुवा वा कुनै आफन्तले कन्यादान गर्नुपर्छ, अनि मात्र यो प्रक्रियालाई अगाडि बढाउन सक्दछ। आँगै या मायारी सुम्पिँदै यसलाई अर्को अर्थमा कन्यादान भन्छ।
यता फर्केर
से या माझे से यादाको आँगै से या माया से यारी थ्यान्दैन। हामी ताली बजाउने छौँ। हुन्छ, धन्यवाद। एकैछिन उभिराख्नु होला, तपाईँहरू अब बस्नु सक्नुहुनेछ, बस्नुहोस् बस्नुहोस्। अब उहाँको आमा बुवाले सालो भेट्नुपर्छ। अब केही समयको बादमा तपाईँको छोराले विवाह गरेर बुहारी ल्याउँदै हुनुहुन्छ, यो कुरामा तपाईँ सहमत हुनुहुन्छ? खुसी हुनुहुन्छ?
खुसी छ।
धन्यवाद। कलेजले त्यो हामीले अघि नै सुन्दै थियौँ विवाह गर्नुपर्ने कारणहरू। हामीले विवाह परमेश्वरको आज्ञा पालना गर्नलाई विवाह गर्दछ। पहिला हुनेवाला ज्वाइँ साहब कुमार भाइलाई तपाईँ स्मृति बहिनीलाई विवाहित पत्नी भनेर स्वीकार्नुहुन्छ
स्वीकार्छु,
र यस पवित्र बन्धनमा रहिरहन स्वीकार्नुहुन्छ?
स्वीकार्छु,
तपाईँले यिनलाई रोगी वा निरोगी अवस्थामा, सुख वा दुःखमा, अभाव वा प्रशस्ततामा सबै कुरोलाई बिर्सिएर मृत्युले तपाईँ दुवैलाई अलग नगरेसम्म प्रेम र वास्ता आदर दिइरहनु हुन्छ?
तयार छु।
धन्यवाद। अब बहिनी स्मृतिलाई यो प्रश्न, आज यो समयबाट भाइ कुमारलाई आफ्नो विवाहित पति भनी स्वीकार्नुहुन्छ
तयार छु।
र यस पवित्र बन्धनमा रहिरहन स्वीकार्नुहुन्छ?
स्वीकार्छु।
अलि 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 सुनेन, अलि सुनेन।
स्वीकार्छु।
के तपाईँले यिनलाई रोगी वा निरोगी अवस्थामा, सुख वा दुःखमा, अभाव वा प्रशस्ततामा सबै कुरालाई बिर्सिएर मृत्युले तपाईँ दुवैलाई नछुट्याएसम्म प्रेम र वास्ता गरिरहन हुन्छ,
तयार छु।
गर्नुहुन्छ? र तपाईँलाई धेरै धेरै धन्यवाद। हात समात्नु, दायाँ दायाँ हात, अलि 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 जोरसँग समाउनु। म त्यहाँ नजानु पनि रहेछ। भाइ कुमार, आजको दिनदेखि
आजको दिनदेखि
स्मृति तामाङलाई
स्मृति तामाङलाई
रोगी वा निरोगी अवस्थामा,
रोगी वा निरोगी अवस्थामा,
सुख वा दुःखमा,
सुख वा दुःखमा,
प्रशस्तता वा अभावमा,
प्रशस्ततामा वा अभावमा,
मृत्युले हामी दुवैलाई
मृत्युले हामी दुवैलाई अलग नगरेसम्म
अलग नगरेसम्म म तिमीलाई परमेश्वरको वचन अनुसार
म तिमीलाई परमेश्वरको वचनअनुसार
प्रेम र वास्ता
प्रेम र वास्ता
गरि नै रहनेछु भन्ने
गरि नै रहन्छु भन्ने
यो प्रतिज्ञा गर्दछु।
यो प्रतिज्ञा गर्दछु।
धन्यवाद। अब बहिनीलाई म स्मृति तामाङ अलिक जोरसँग बोल्नुहोस् है।
म स्मृति तामाङ
तपाईँ कुमार तामाङलाई
तपाईँ कुमार तामाङलाई
आजको दिनदेखि उसो अलग नगरेसम्म
आजको दिनदेखि हामी दुवैलाई अलग नगरेसम्म
म तिमीलाई परमेश्वरको वचन
म तिमीलाई परमेश्वरको वचन अनुसार
अनुसार प्रेम र वास्ता गरि नै रहनेछु भन्ने,
प्रेम
प्रेम र वास्ता गरि नै रहनेछु
गरि नै रहनेछु
भन्ने
भन्ने
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
ताली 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 ताली, फेरि ताली, फेरि ताली, फेरि ताली। धन्यवाद। ताली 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 ताली। त्यो पनि लगाइदिनु त हुन्छ, त्यो पनि लगाइदिनुहोस्। ल्याएपछि किन गोजीमा राखिरहने? ताली हरायो, ताली हरायो। धन्यवाद। अब तपाईँहरू दुईजना श्रीमान श्रीमती भइसक्नुभयो। हाम्रो अघि वचन बोल्ने वक्ताले भन्दै हुनुहुन्थ्यो, कस्तो खाले खालामा शिर घुसिएछ। साँच्चै हो यो टिम्टुनी। तपाईँलाई धन्यवाद, धन्यवाद।
उहाँहरूको जीवनकालभरि नै तपाईँ परमेश्वर उहाँहरूको।
हजुर ठिक छ, ठिक छ, चिनी चिनी खुसी छ।
मिठो छ? ठिक छ। मलाई चिन्नुभयो नि बल्ल, खुसी छ नि? ए अँ, खानु खानु, गम गम एकदम।
बुहारी भाइ नि खुसी न खुसी।
बुहारी पाएपछि त खुसी, आज त पुरा पार्टी।
हजुर हजुर
ल
हजुर ल।
गाइस, किखोको हिरोहरू भात खाँदैछ। कतिचोटि खायो अरे? दुईचोटि खायो है। ल गाइस हेर्नु होला, मासु खाऊ त, ल खाऊ खाऊ, छिटो छिटो खाऊ, छिटो केम्चमा खाऊ खाऊ। ल यता हेरेर खाऊ। किखोको हिरोले भात खायो, ल मासु खायो मासु। सक्दैन भन्दैछ, बिहा हुँदैछ हाम्रो साथीको। ल गाइस ल thank you, ल धन्यवाद। यता काम छ। ल फाइनल्ली खाता लगायो गाइस, अब हामी जानुपर्छ यताबाट। एन्ड जाउँ हामी बाटो खोज्दै। हेलो नाना गाई फाइनल्ली बिहा सक्यो होइन भाइ, हिरो भाइ हो कि होइन? के सक्यो अरे? बिहा सक्यो भनौँ। ल फाइनल्ली बिहा सक्यो, तपाईँहरूले हेर्नुभयो होला। यस्तै हुन्छ तामाङको बिहा चाहिँ, यस रमाइलो भयो। अब चाहिँ बिस्तारै घरतिर जानुपर्ने हुन्छ। सो हाम्रो किखुको भाइ हिरो भाइ सँगै अब म घर जाँदैछु। यति भन्दै मेरो भ्लगलाई हेरिदिनु भयो, माया गरिदिनु भयो सबैलाई thank you so much. जाँदाखेरि भ्लग चाहिँ हुँदैन होला सायद। सो यति नै, बाई बाई।